सरी भाइ, मलाई अलि सन्चो पनि नहोला जस्तो छ, म घरै जान्छु।
किन, के भयो?
तिमीलाई यो घरको आँगनबाट डोली चढाएर अन्माएपछि म आराम गर्नेछु छोरी, अनि तिमीले सम्हाल्नेछौ मेरो जिम्मेवारी। अनि दिपकको दाइलाई भेट्यौ त?
अह, उहाँ आउनु भएन।
के रे, पर्सि नै जाने रे?
हो मेरो भाइ।
अरे मेरो ज्योतिलाई पनि नहेरिकन जाने?
पछि देखिहालिन्छ नि, हैन? आशीर्वाद भन्ने कुरा भित्री मनले दिने कुरा हो, खुलस्त भनेर दिने कुरा होइन। भेट भयो, खुसी लाग्यो।
जिन्दगीमा एकपटक तिमीसँग भेट्ने ठुलो ढोको थियो, भगवानले आज पुरा गरिदिए। मलाई माफ गरे है, मैले आफ्नो स्वार्थको लागि तिमीलाई धेरै दुःख दिएको छु।
के भएको छ हजुरलाई? राम्रोसँग उपचार गराउनुहोस् न।
अब त बाँच्ने रहर पनि हराइसक्यो रमा। God bless you. ईश्वरले सधैँ तिम्रो रक्षा गरून्।
नमस्कार डाक्टर साहब, बेड नम्बर 212 को बिरामी छैनन्।
वाट? यताउति हेरेन?
सारा अस्पताल खोजिसक्यौँ तर कतै फेला परेन। योभन्दा अगाडि पनि भाग्न खोजेको थियो।
यतै कतै गएको हुनुपर्छ, एकचोटि राम्रोसँग चेक गरेर जाउँ। कहाँ गयो होला त्यो मान्छे? उसको झोला त मसँग थियो। हेलो
छोरा, बिहेको लगन यही महिनाको 15 गते निस्केको छ। तिमी अहिले नै घर आइहाल। तिमीसँग जरुरी काम छ, किनभने हामीसँग समय थोरै छ र काम धेरै गर्नु छ।
ड्याडी, हुन्छ म आइहालेँ।
यहाँ आए कि अर्कै अनुभूति हुन्छ, मन शान्त हुन्छ। आज रमासँग भेट भयो। आज उसलाई भेटेपछि थाहा पाएँ ऊ अनपढ रहेनछ, म पो अनपढ रहेछु। कति सहजताका साथ सम्झाइ उसले मलाई। कसैको दोष छैन, सब भावीको लेखा हो। जस्तो लेख्यो उस्तै भोग्नुपर्ने हामी मान्छेहरूको बाध्यता। ठिकै भनेको हो रमा तिमीले, मान्छे पढेर मात्रै विद्वान बन्दैन, भोगेर बन्छ। जीवनमा धेरै थोक भोगेकी छौ तिमीले, धेरै थोक।
अरे छोरा, तिमी आयो? किन? म तिमीलाई आज अलि सिरियस देख्छु नि।
आज हस्पिटलमा एउटा घटना घट्यो ड्याडी। एउटा पेसेन्ट थियो, उसलाई मैले फ्री अफ कस्ट उपचार गराइरहेको थिएँ, तर आज ऊ एक्कासी भागेछ।
के नाम थियो उसको?
शिशिर। उसको झोला पनि मसँग थियो, त्यो पनि नलिकन गएछ।
झोला छ भने त्यसमा उसको ठेगाना पनि हुनसक्छ। खोइ हेरौँ त।
म आज रत्न पार्कको एउटा कुनामा बसेर भिख मागिरहेको हुने थिएँ गर्दै। त्यसैले
के तिमीले त्यो मान्छेलाई नभेटी नहुने?
हो ड्याडी, त्यो मान्छेको शारीरिक अवस्था एकदमै नाजुक छ। उसको शरीरभरि टिभी फैलिएको छ। खै किन हो किन, मेरो मनले त्यो मान्छे निको होस् भन्ने चाहन्छ।
ठिक भन्यो बाबु, त्यो मान्छे निको हुनुपर्छ। हिँड मसँग ऊ कहाँ। उसको डायरीमा उसको ठेगाना पनि लेखेको रहेछ। शिशिर, चिनेनौ तिमीले मलाई? म तिम्रो प्रोफेसर श्यामलाल।
ओ सर, तपाईँ अचानक यहाँ आउनुहोस् न सर।
आज त्यस्तै संजोग पर्यो, मैले कसैलाई लिएर आएको छु शिशिर। दीपक।
ओ डाक्टर साहब, तपाईँ यहाँ पनि आउनुभयो। तर डाक्टर साहब, म हस्पिटल जान्न, मलाई उपचार चाहिएको छैन डाक्टर साहब, प्लिज मेरो लागि कष्ट नगर्नुहोस्।
शिशिर, यो डाक्टर मात्र होइन, यो तिम्रो नासो पनि हो। यो तिम्रो छोरा हो शिशिर, छोरा। वर्षौँ पहिले जुन बालकलाई मैले फुटपाथबाट उठाएर ल्याएको थिएँ, आज आएर थाहा भयो त्यो तिम्रो छोरा रहेछ। यो तिम्रो छोरा हो शिशिर।
होइन होइन, यो झुटो हो। यो मान्छे मेरो बाबु हुन सक्दैन। मेरो बाबु त तपाईँ हो, तपाईँ।
दीपक, यो कस्तो पागलपन हो? शिशिर नै तिम्रो पिता हो। यो सत्य हो।
होइन, यो मान्छे मेरो बाबु हुन सक्दैन। घृणा गर्छु म यो मान्छेलाई, घृणा। मैले जीवनका 25औं वसन्त पार गरिसकेँ, तर यो मान्छे मेरो जीवनको एउटा पनि वसन्तमा आएन। मेरा जीवनका 25औं मोडहरूमा यो मान्छेले कहिले पनि मेरो औँला समातेर मलाई बाटो देखाएन। बाबुको शीतल छहारी यसले कहिले दिएन। त्यसैले यो मेरो बाबु कसरी हुन सक्छ? मेरो बाबु भने पनि, मेरो ईश्वर भने पनि तपाईँ नै हुनुहुन्छ। यदि तपाईँले मलाई फुटपाथबाट उठाएर राम्रो उपचार नगरेको भए र उचित शिक्षा नदिएको भए म आज रत्न पार्कको एउटा कुनामा बसेर भिख मागिरहेको हुने थिएँ गर्दै। त्यसैले यो मेरो बाबु कदापि हुन सक्दैन।
शिशिर, यो सब के भयो शिशिर? मैले त सोचेको थिएँ वर्षौँपछि बाबु छोराको भेट हुँदैछ, एकअर्कालाई अँगाल्नेछन्, माया गर्नेछन्, तर यो सब मेरो भ्रम रहेछ। उसले त तिम्रो मायामा खोट लगाएर गयो, तिम्रो हृदयमा चोट लगाएर गयो शिशिर।
उसले ठिक भन्यो सर, बाबु भएर मैले केही नै दिन सकेर उसलाई, न माया न छाया। जन्म दिएर मात्रै कोही बाबु हुँदैन सर।
शिशिर, तिमीलाई आज यस्तो अवस्थामा देखेर म आफै चकित परेको छु। तिमी त हाम्रो क्याम्पसको इज्जत थियौ। त्यति होनहार मान्छे आज यो अवस्थामा, यो स्थितिमा।
मान्छेले बाटो बिराएपछि मेरो मात्रै होइन सर, सबै होनहार मान्छेको स्थिति यस्तै हुन्छ। शिखर छुने महत्त्वाकांक्षाले मलाई धरतीमै पछार्यो। जानुहोस् सर, दीपकलाई सम्हाल्नुहोस्।
ठुलो चोट पाएको छ त्यसले। अझ सबभन्दा बढी उसलाई तपाईँको खाँचो छ। जानुहोस्।
यो मेरो होइन डाक्टर साहेब, रमाको जिद्दी हो। उसको सास थुनिन्छ अरे यहाँ। प्लिज डाक्टर साहेब, उसको डिस्चार्ज पेपर तयार गरिदिनुहोस्।